सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेसा तथा व्यवसायीहरू संघर्षमा उत्रिएका छन्। मंगलबार बालुवाटारमा सड़क प्रदर्शन गर्दै कोरोना महामारी पीडित विभिन्न पेसा तथा व्यवसायीहरू संगठित रूपमा संघर्षमा उत्रिएका हुन्। लकडाउनका कारण ग्यारेजमा थन्किएका सवारी साधनको जाँचपासमा 2600% सम्म जरिवाना गरिएको प्रक्रिया पूरा गरेर पनि पर्यटकलाई अन एराइभल भिसा नखोलेको तथा निम्न मध्यम र मध्यम वर्गका व्यवसायीले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। मौद्रिक नीतिमा साना व्यवसायलाई नसमेटिएको तथा बैंकको अन्याय अत्याचार बढेका कारण आन्दोलनमा आउनु परेको नेपाल पर्यटन यातायात व्यवसायी संघका अध्यक्ष रामहरि शर्माले बताए।
मौद्रिक नीति सबैमा समान प्रकारको लागू गर र अनावश्यक सरकारी कर तथा जरिवानाहरूको अन्त्य गरौँ र व्यवसायीहरूलाई व्यवसाय गरेर खान सहज वातावरण क्रिएट गरिदेऊ भन्ने।
अहिले देश राज्य चाहिँ अर्थतन्त्र ध्वस्त गर्ने दिशामा गएको हुनाले हामी पेसा व्यवसायहरू सडकमा एउटा भद्र किसिमको चाहिँ प्रदर्शन गर्न यसको विरुद्धमा हामी बोल्न खोजेका छौँ।
मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायीलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। मंगलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र माग पूरा नभए कडा रूपको आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाइएको छ।